जय श्री राधे राधे। सम्पूर्ण भक्तजनहरू तपाईलाई म हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। यति बेला हामी ऐतिहासिक श्रीगण्डकी सतकुण्डे गायत्री कोट्यौम विराट ज्ञान महायज्ञको यो पूर्वाङ्गको कार्यक्रममा जुटिसकेका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यति बेला पूर्वाङ्गको कर्म अगाडि बढिसकेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति काठमाडौँले हामीलाई शुभ साइत दिएको थियो। बिहान 7:27 जुन शुभ साइत दिएको थियो सोही समयमा यहाँनिर पूर्वाङ्गको कर्म अगाडि बढेको छ। यहाँ यति बेला हामी देख्न सक्छौँ यस कोटिहोम महायज्ञका यज्ञ आचार्यज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसैगरी देश विदेशका 400 भन्दा बढी हाम्रा ब्राह्मण गुरुज्यूहरूबाट आजको यस ऐतिहासिक श्रीगण्डकी कोटिहोम महायज्ञको पूर्वाङ्ग गर्ने कर्म अगाडि बढिसकेको छ। यो दृश्य तपाईँलाई म देखाउन चाहन्छु। त्यसैगरी आजबाट यस पूर्वाङ्ग गरिसके पश्चात ऐतिहासिक कोटिहोम महायज्ञ औपचारिक रूपमा प्रारम्भ भएको मानिन्छ र औपचारिक रूपमा प्रारम्भ भइसक्यो। र अबका दिनमा अब भोलि पर्सि अर्थात् 19 गतेका दिनबाट नियमित रूपमा यहाँबाट गायत्री मन्त्रद्वारा हवन गर्ने कर्म अगाडि बढ्नेछ। म तपाईँलाई 19 गते के कार्यक्रम छ भन्ने विषयमा पनि म जानकारी गराउन चाहन्छु। 19 गतेको लागि पनि अहिले नै म तपाईँलाई निमन्त्रणा गर्न चाहन्छु। 19 गते शुक्रबारको दिन बिहान 6:44 जाँदाखेरि हाम्रो अग्नि मन्थनको कर्म हुन्छ। यो जानकारी गराउन चाहन्छु। 6:44 हाम्रो अग्नि मन्थनको कार्यक्रम छ। त्यसैगरी बिहान 7:15 जाँदा यज्ञ कुण्डमा अग्नि प्रवेश गराउने रहेको छ। अनि त्यसको साथसाथै बिहान 7:19 जाँदा अग्निमा समिधा दान गर्ने कार्य रहेको छ र बिहान 8:05 जाग्दा अग्नि कुण्डमा आहुति प्रदान गर्ने हाम्रो कर्म 19 गतेको विशेष कर्म रहेको छ। आज अहिले भइरहेको छ यो 17 गतेको बुधबार बिहान 7:27 सुरु भएको यो पूर्वाङ्ग कार्यक्रम अहिले चलिरहेको छ। यो दृश्य तपाईँ हेरिराख्नु भएको छ। यो कार्य 19 गतेबाट नियमित रूपमा हवनको कार्य पनि प्रारम्भ भएर जेठ 26 गतेसम्म नियमित रूपमा सञ्चालन हुनेछन्। तसर्थ तपाईँ यो दृश्य यहाँबाट दृश्य अवलोकन गरिरहँदा सम्पूर्ण भक्तजनहरू यहाँ अलौकिक ढङ्गबाट ऐतिहासिक श्रीगण्डकी कोटिहोम महायज्ञ अगाडि बढिरहेको छ। यहाँ कथा प्रवचनको कार्य नियमित रूपमा सुरु भइरहेको छ। हवनको कार्य 19 गतेबाट नियमित रूपमा सुरु हुनेछ र यहाँ विभिन्न विभिन्न प्रकारका हामी दर्शन गर्न सक्नेछौँ। त्यसको लागि सम्पूर्ण भक्तजनहरूलाई म यो यहाँ अहिले यति बेला भइरहेको पूर्वाङ्ग कार्यक्रम तपाईँले हेरिरहँदा पनि म तपाईँ सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। जय होस्, जय गण्डकी कोटिहोम। आउनुहोस् एकैछिन यहाँ भएको पूर्वाङ्गको यो दृश्य अवलोकन गरौँ र दर्शन पनि गरौँ। जय होस्।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मात जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। अब यज्ञको विधि अनुसार बिस्तारै यज्ञका कर्महरू अगाडि बढ्दै जान्छन्। पञ्चाङ्ग निर्णायक समितिले दिएको समयमा नै हामीले यज्ञ प्रारम्भ गरेका छौँ। तत्पश्चात अबको 19 गतिको कार्यक्रम अरणी मन्थन विशेष, हजुर त्यो पनि हामीले पञ्चाङ्ग निर्णायक समितिको निर्देशन अनुसार उहाँहरूले दिनुभएको समयमा नै बुद्धिजीवीहरूको आज्ञा अनुसार सन्त महात्माहरूको वाक्य अनुसार आज्ञा लिएर र गुरुदेवहरूका आज्ञा लिएर हामी प्रारम्भ गर्नेछौँ।